नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। नेपाली कंग्रेसले स्थानीय तहको निर्वाचनको चुनावी घोषणापत्रबारे केन्द्रीय समिति र संसदीय दलबाट थप सुझाव लिने भएको छ। घोषणापत्रमा समेट्नुपर्ने विषयबारे छलफल गर्न कंग्रेसले भोलि बिहान 8 बजे कार्य समिति र संसदीय दलको संयुक्त बैठक बोलाएको छ। घोषणापत्रको मस्यौदा गर्न बनेको समितिले थालेको छलफललाई पनि थप गति दिन संयुक्त बैठक बस्न लागेको कंग्रेस संसदीय दलका सचिव ध्रुव वाग्लेले जानकारी दिनुभयो। उम्मेद्वार छनौटबारे यसअघिको केन्द्रीय समितिले मापदण्ड तोकिसकेकाले त्यसमा थप छलफल नहुने उहाँले उल्लेख गर्नुभयो। बैठकमा निर्वाचन रणनीति र विशेष गरी घोषणापत्रका बारेमा छलफल हुने वाग्लेले बताउनुभयो। म्याग्दी जिल्लामा विकास बजेट खर्च हुन छाडेको छ। आर्थिक वर्षको 9 महिनामा जिल्लामा विकास बजेटको जम्मा 27% मात्र खर्च भएको छ। तर सोही अवधिमा प्रशासनिक खर्च भने 60% भएको छ। जिल्लाको बजेट नियामक निकाय कोष तथा लेखा नियन्त्रण कार्यालयको अभिलेख अनुसार चैत महिनाको 23 दिनमा मात्र प्रशासनिक खर्च 14 करोड 13 लाख 96 हजार र विकास खर्च भने जम्मा 10 लाख 85 हजार मात्र भयो। जिल्लामा विकास योजना ठप्प भएपछि कार्यालयहरूले आफ्नो खातामा सारेका बजेट धमाधम फिर्ता गर्न थालेका छन्। जिल्लाको सबैभन्दा ठूलो बजेट परिचालन गर्ने जिल्ला समन्वय समितिले विकास विभिन्न योजना सञ्चालन गर्न झिकेको 19 करोड बढी रकम फिर्ता गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। दैलेखमा डीएसपी केदार रजौरले व्यवहारबाट महिला प्रहरी पीडित भएका छन्। डीएसपी रजौरले दुर्व्यवहार गरेको भन्दै एकजना महिला प्रहरीले उजुरी समेत दिएका छन्। म्यादी प्रहरी भर्ना छनौट स्थलमा डीएसपीले आफूमाथि दुर्व्यवहार गरेको भन्दै महिला प्रहरी रेखा कुँवरले मध्यपश्चिम क्षेत्रीय प्रहरी प्रमुख र प्रहरी प्रधान कार्यालय महिला तथा बालबालिका सेललाई बोधार्थसहित भेरी अञ्चल प्रहरी प्रमुखको कार्यालयमा उजुरी दिएकी हुन्। सार्वजनिक स्थलमा चुल्ठो समाएर कुच्काउन हिर्काएको भन्दै उनले डीएसपी रजौरमाथि कारवाहीको माग गरेकी छिन्। रेखा सहकर्मी महिला प्रहरीले उजुरीमाथि छानबिन गर्नुको साटो विभाग उल्टै दोषी हाकिमको बचाउमा लागेको भन्दै आपत्ति जनाएका छन्। जिप्रकामा कार्यरत अन्य महिला प्रहरीले डीएसपीको व्यवहारबाट आफू पनि आजित भएको गुनासो गरेका छन्। उता डीएसपी रजौरले दुर्व्यवहार गरेको नभई आफूले हपारेको जिकिर गरेका छन्। मध्यपश्चिम क्षेत्रीय प्रहरी प्रमुख डीआईजी विजयलाल कायस्थले सामान्य घटनालाई महिला प्रहरी जवानले उचालेको दावी गरेका छन्। फुटबलको विश्व वरीयतामा नेपाल 170औं स्थानमा यथावत रहँदा दक्षिण अमेरिकी राष्ट्र ब्राजिल शीर्ष स्थानमा उक्लिएको छ। फुटबलको सर्वोच्च प्रशासनिक निकाय फिफाले आज सार्वजनिक गरेको वरीयतामा चिर प्रतिद्वन्द्वी अर्जेन्टिनालाई पछि पार्दै ब्राजिल 1 नम्बरमा उक्लिएको हो। जर्मनी तेस्रो र चिली चौथो स्थानमा यथावत छन्। 2 स्थान सुधारेको कोलम्बिया पाँचौं, फ्रान्स छैठौं, बेल्जियम सातौं, पोर्चुगल आठौं स्थानमा छन्। शीर्ष 10 भित्र अटाउने क्रममा स्विजरल्यान्डले 2 स्थान सुधार गरेको छ भने स्पेन 10औं स्थानमा यथावत छ। दक्षिण एसियामा इन्डियाले 31 स्थान सुधार गरेको छ। इन्डिया 101 स्थानमा उक्लिँदा 11 स्थान चिप्लिएको मालदिप्स 151 र अफगानिस्तान 153 स्थानमा छ। 13 स्थान उक्लिएको भुटान नेपालभन्दा 6 स्थानमाथि पुगेको छ। नेपालभन्दा मुनि बङ्गलादेश 193औं, श्रीलङ्का 197 र पाकिस्तान 203औं स्थानमा छ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।